जस्तो दुर्गा प्रसाई महिनौ दिनसम्म प्रहरी हिरासतमा बसे, त्यहाँबाट निस्किएपछि त अब गल्दा हुन्, थाक्दा हुन्, थकित हुँदा हुन् भनिएको, तर झनै उग्र भएर आए।
कम्बोडियाको लगानीको विषय 5000% सत्य हो, 5000% सत्य हो, 5000% सत्य हो। म अहिले अनुसन्धानको घेरामै छु। अझै म अझै पनि नेपाल सरकारलाई के भन्छु भने मेरा सबै कुरा खोज, मैले भनेको छु त, खोज, पत्ता लगाऊ। मैले जघन्य अपराध गरेको छु भने मलाई कारवाही गर।
यो एउटा नागरिकले आफ्नो अभियान सञ्चालन गर्दै गर्दाखेरि अहिलेको गणतान्त्रिक व्यवस्थामा यो राणा शासन शैलीमा नागरिकलाई जुन किसिमले दबाउने कोसिस गरियो, त्यो कारणले गर्दाखेरि दुर्गा प्रसाईले आफ्नो राजनीतिक एजेन्डा बेगर नै नागरिकहरूको घर दैलोमा गएर नागरिकलाई परेका पीर मर्का र दुःख समस्याको बारेमा राष्ट्रिय स्तरमा मुद्दा उठाउँदै गर्दाखेरि जसरी सरकारबाट धरकपट गरेर एक किसिमको मुद्दा लगाउने प्रक्रियामा चाहिँ सरकार अगाडि सर्यो र अहिले सरकार चाहिँ वैदेशिक शक्तिको इसारामा गलेको कारणले गर्दाखेरि दुर्गा प्रसाई अहिले चाहिँ हिरासतमुक्त हुनुभएको छ, जो सिआइबीबाट पनि उहाँले अहिले सफाइ पाएर बाहिर आइसक्नु भएको छ, जो सर्वोच्चको निर्देशनमा दुर्गा प्रसाईजी छुट्नु भएको छ। यो सर्वोच्चको निर्णयको एकदमै म चाहिँ सम्मान गर्न चाहन्छु, किनकि एउटा नागरिकलाई यसरी राणा शासन शैलीमा यसरी चाहिँ तपाईँको चाहिँ शहीद बनाउने गरी जुन किसिमले गुमनाम राखेर यसो एउटा थुन्ने प्रक्रिया गरियो, यो चाहिँ सर्वोच्चले खारेज गरेको छ। यो एकदम सराहनीय कार्य छ।
होइन नवीन सर, अब दुर्गा प्रसाईलाई कसले दबाउन खोज्यो त? राज्यले प्रतिशोध साधेको हो
सरकारले, राज्यले व्यक्तिगत रूपमा प्रतिशोध साधेको हो। राज्यले किन व्यक्तिगत रूपमा प्रतिशोध साधेको हो भन्दाखेरि हिजोका दिनमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र दुर्गा प्रसाई एउटै घरको एउटै छानामुनि बसेर एउटै भान्सा उपयोग गरेको व्यक्ति हो, जसलाई अहिलेको सरकारको सबै अनैतिक क्रियाकलाप र भ्रष्टाचारका सम्पूर्ण गतिविधिहरू थाहा छ र उहाँहरूले गरेका सबै करतुतहरूको बारेमा थाहा भएको कारणले गर्दाखेरि उहाँले आज चाहिँ नि जुन किसिमले चाहिँ यो भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्नुभयो, यसको लागि सरकारले दबाउने कोसिस गर्यो र यो सरकार अहिले पूर्ण रूपमा असफल भएको छ।
होइन? जस्तो अब व्यक्तिगत इगो, जसरी विगत वर्षौँ दिनदेखि प्रधानमन्त्री केपी शर्मा ओली र दुर्गा प्रसाई जुन हजुरबा नातिको सम्बन्ध उनीहरूले आफै बार बार सामाजिक सञ्जालमा प्रस्तुत गरिरहनु भएको थियो, एक किसिमको एउटा शीतयुद्ध जस्तो पनि देखिन्थ्यो।
हजुर, सम्बन्ध थियो। हजुर हजुर,
जसरी पछिल्लो समय प्रधानमन्त्रीको कम्बोडियामा लगानी भनेर टेलिकमको त्यो 32
अर्बको करोडको कुरा।
करोडको होइन लगानी भनेर ल्याइसकेपछि त्यो व्यक्तिगत इगो भन्दा पनि साइबर क्राइमको आधारमा सिआइबीले पक्राउ गरेको हो भन्ने थियो नि।
हजुर, यो कानुनी मान्यता अनुसार जुन कुरा चाहिँ एउटा मिडियामा आयो, यो अनुसार चाहिँ सिआइबीले चाहिँ एउटा पक्रियो र छानबिनको प्रक्रियामा लग्यो। यो एउटा चाहिँ संवैधानिक सरकारको अङ्गमा रहेको गृह प्रशासन अन्तर्गतको प्रहरी प्रशासनले गर्न पाउने अधिकार हो। राज्यले जुन किसिमको चाहिँ निर्देशनमा दुर्गा प्रसाईलाई थुन्ने काम भएको छ, तर यो पूर्ण रूपमा असफल भइसकेपछि अब हामीले यो विषयमा चर्चा र परिचर्चा गर्नुभन्दा पनि दुर्गा प्रसाईजी पनि अब अलिकति करेक्सन भएर आफ्नो एजेन्डासहित राजनीतिमा आउनुपर्ने आवश्यकता छ। नेपालको इतिहासलाई हेर्ने हो भने कुनै पनि सामाजिक अभियन्ताले यो देशको राज्य सत्ता चाहिँ परिवर्तन गरेको इतिहास छैन। त्यो कारणले उहाँ अब राजनीतिक पार्टी खोलेर एउटा आफ्नो एजेन्डामा छिर्नुपर्ने प्रमुख आवश्यकता चाहिँ हामीले महसुस गरेका छौँ।
होइन, यदि व्यक्तिगत इगो प्रधानमन्त्रीसँगको इगो थियो भने यति सजिलै दुर्गा प्रसाई छुट्थे कि कसले छुटायो भन्ने कुरा छ, अहिले खुल्दुलीको पाटो छ।
यो एउटा कस्तो छ भन्दाखेरि अहिले नेपाली काङ्ग्रेसभित्र यो नेपाली काङ्ग्रेसको मातहतमा रहेर गठन भएको यो सरकार प्रक्रियामा तपाईँको दुर्गा प्रसाईलाई एमालेको व्यक्तिगत प्रतिशोधको कारणले गर्दा लगेर थुनिएको भनेर जुन किसिमको चर्चा परिचर्चा भएको छ र अहिले दुर्गा प्रसाई छुट्नुको मेन कारण नै नेपाली काङ्ग्रेसभित्रको सपोर्टको कारणले उहाँ अहिले छुट्नु भएको छ। किनकि अहिले सर्वोच्चका प्रधान न्यायाधीशको झुकाव पनि तपाईँको एउटा नेपाली काङ्ग्रेस पार्टीप्रतिको एउटा जुन स्नेह माया छ, त्यो कारणले पनि यो निर्णय भएको हुनसक्छ।
होइन, अदालतभित्रका न्यायमूर्तिहरू होइन, कानुनका पुजारीहरू, जुन न्यायाधीशहरू पनि पार्टीमा लचकता देखाउँछन् र भने
यो तपाईँको यो ब्युरोक्राट सिस्टममा राजनीतिले जुन किसिमको आफ्नो त्यो प्रभुत्व कायम गरेको छ, यसमा हामीले कुनै पनि निकाय, सुरक्षाका पाँचवटै चारवटै निकाय, कर्मचारी प्रशासन र न्यायालय त कार्यपालिका व्यवस्थापिका कुनै पनि निकाय चाहिँ तपाईँको यहाँ अछुतो रहन नसकेको अवस्थामा यसको केही आंशिक प्रभाव परेको हो।
अनि धेरैले चाहिँ के भनिरहेछन् भने जस्तो अब प्रधानमन्त्री अब केपी शर्मा ओलीले नै अब व्यक्तिगत इगो साधेका हुन् भने त दुर्गा प्रसाई छुट्दैन्थे। विगतमा दुर्गा प्रसाईले मलाई बाह्य शक्तिको पनि सहयोग छ, समर्थन छ, जस्तो मोदीको पनि नाम लिन्थे कहिलेकाहीँ त तपाईँ अझ रुसका राष्ट्रपति भ्लादिमिर पुटिनदेखि सी जिनपिङ, अझै डोनाल्ड ट्रम्पसँग मेरो सम्बन्ध छ, साँठगाँठ छ भन्दै गर्दा कतै मोदीको इसारामा त छुटेको होइन भनेर गाईको हल्ला पनि छ पछिल्लो समय।
हजुर, तपाईँको सी जिनपिङको कुरा उठाउनु भयो, कहिले पनि तपाईँको यो कम्युनिस्ट मुलुकहरू मध्येको चाइनाले चाहिँ कहिले पनि नेपालको हित र भलाइ चिताएर नेपालमा राजतन्त्र पुनर्स्थापना गर्नुपर्छ भन्ने पक्षमा चाइना छैन। तर इन्डिया 2062 सालको जनआन्दोलन पश्चात यो देशको बागडोर सम्हाल्ने जिम्मेवारी चाहिँ तपाईँको जब नेपाली राजनीतिक सात दलका पार्टीहरू मिलेर चाहिँ इन्डियाको न्यू दिल्लीमा बसेर नेपालको राजतन्त्र परास्त गर्नमा जुन किसिमको इन्डियाले पनि सपोर्ट गरेको हो र अहिले नेपालका गणतान्त्रिक धारी दलहरूले गरेको भ्रष्टाचारको विरोधमा इन्डियामा बसेर जुन किसिमको एउटा अहिले फेरि एउटा चाहिँ तपाईँको चर्चा परिचर्चा भएको छ, नेपालमा राजनीतिक शक्तिहरू चाहिँ अब चाहिँ विलय हुने अवस्था छ र नेपालमा राजतन्त्र आवश्यकता छ भनेर जुन किसिमको एउटा नारा चाहिँ अहिले चाहिँ नेपाली राजनीतिमा उब्जिएको छ, यसको समर्थनको लागि पक्कै पनि इन्डियाको इसारामा दुर्गा प्रसाईलाई सपोर्ट भएको हुनुपर्छ र दुर्गा प्रसाईले अमेरिकासँग मेरो सम्बन्ध छ भन्नु, तपाईँको चाहिँ रसियासँग सम्बन्ध छ भन्नु उहाँको एउटा व्यक्तिगत कुराहरू भए। तर यसको आधिकारिक पुष्टाइ भनेको हामीले यसरी दिन सकिन्छ कि दुर्गा प्रसाईको जुन आन्दोलनभित्र मैले एउटा राजनीतिक विश्लेषकको हिसाबमा र म राजनीतिक एउटा नेताको हिसाबमा मैले विश्लेषण गर्दाखेरि उहाँको निश्चित राजनीतिक एजेन्डा नभएको कारणले गर्दाखेरि यो अरू तेस्रो मुलुकहरूले सपोर्ट गरेको छ भनेर चाहिँ अहिले नै भन्न सक्ने अवस्था छैन। किनकि अहिलेको सरकार चौतर्फी घेराबन्दीमा परिरहेको अवस्थामा सरकार ढल्ने खतरामा चाहिँ के हदसम्म दुर्गा प्रसाईलाई राहत मिलेको हुनसक्छ?
होइन, जस्तो जुन कुराले गर्दा पछिल्लो पटक दुर्गा प्रसाईलाई हिरासतमा पुगायो, प्रधानमन्त्रीको लगानी भनेर उनले प्रमाण ल्याए, सिआइबीले त्यही आधारमा पक्राउ गर्यो।
हजुर,
अहिले छुटिसकेपछि पनि फेरि त्यो विषय उठान गर्न छोडेका छैनन्। 5000% प्रधानमन्त्रीको लगानी हो भन्छन्। हो त, यो वास्तविकता हो।
यदि यो वास्तविकतालाई हामीले पुष्टाइ गर्नको लागि हामीसँग अहिले यथेष्ट प्रमाण नभए तापनि नेपाली समाजबाट उब्जिएका भावना र विचारहरूलाई समेटेर विश्लेषणको रूपमा हामीले राष्ट्रिय शक्तिको रूपमा दुर्गा प्रसाईलाई विश्लेषण गर्ने र उनलाई अगाडि सार्ने हो भने नागरिक अभियन्ताको सम्पूर्ण एजेन्डाहरूलाई चाहिँ राजनीतिक एजेन्डामा परिणत गरेर अगाडि बढाउन सक्नुहुन्छ। तर केपी ओली अथवा अहिलेको सरकार गल्नुको प्रमुख कारण भनेकै यो राष्ट्रिय शक्ति जो नागरिक शक्तिको कारणले गल्नु भएको छ। अहिले चौतर्फी रूपमा विद्वत्व वर्गले पनि अहिले प्रधानमन्त्रीलाई हमला गरिरहेका छन्। यसमा चाहिँ उहाँले यो आफ्नो आयु छोटिने सम्भावनाको कारणले गर्दा आफ्नो आयु लम्ब्याउनको लागि पटक पटक एउटै व्यक्तिलाई पक्राउ पुर्जी जारी गर्ने र बिना प्रमाण चाहिँ फेरि छुटाउनतिर लाग्ने, आवश्यक कागजात र यथेष्ट प्रमाण नभइकन नै फेरि फेरि पक्रिनको लागि निर्देशन दिने यो किसिमको चलखेल भएको छ। यो राष्ट्रिय शक्तिको रूपमा उदाउन लागेका नेताहरूलाई पछिल्लो समय पुराना राजनीतिक दलहरूले जुन किसिमले दबाउने कोसिस गरेका छन्, यो भनेको यिनीहरूको राजनीतिक भविष्य अब 84 अगावै सकिने खतराले गर्दाखेरि अहिलेका राजनीतिक भनिएका ठुला दलहरू नै डराएको अवस्था हो।
जस्तो अब कम्बोडियाको लगानीमा जसरी दुर्गा प्रसाईले प्रमाण भरेर प्रेस मिटै गरे, त्यस पछाडि सिंह एमाले अब सम्भवतः प्रधानमन्त्रीले पनि त्यहाँ लगानी छैन भनेर तर्क गरेको कहीँ सुनिँदैन।
हजुर हजुर
त्यहाँ एउटा विषय पाटो उठान भयो, साइन मिलेन, सिग्नेचर मिलेन, यो फेक हो भनेर जसरी आरोप लगाए दुर्गा प्रसाईलाई। तर पछिल्लो समय दुर्गा प्रसाई प्रधानमन्त्रीको नागरिक चाहिँ दुईटा छन् अब भनिसक्नुभयो। फेरि सत्यता हुन सक्छ, केपी शर्मा ओली र खड्ग प्रसाद ओली दुईटा नागरिकता छन् भनेर आरोप लगाइसकेका छन् पछिल्लो समय।
हजुर। अब होइन, यो विषयमा भोलि न्यायिक निकायले चाहिँ नि तपाईँको छानबिन गर्ने प्रक्रिया भयो। यसलाई हामीले धेरै जोड्नुभन्दा पनि अब हामीले कम्बोडियाको लगानीको विषयमा यसरी बुझ्न सकिन्छ, यो हावा नचलिकन पात हल्लिएको होइन। र अहिले नेपालको राजनीतिक घटनाक्रमलाई हेर्नुहुन्छ भने यो राज्य सत्तामा रहेको अथवा संवैधानिक सरकारको अङ्गमा रहेर राजनीति गरिरहेका नेताहरू जो ठुला शक्तिहरू आफू पार्टी अध्यक्ष पार्टी सभापति भएको बखत जो सरकारमा छन्, यो अवस्थामा आफ्नो भ्रष्टाचारहरू सबै लुकेका छन्। यदि यो कुरा प्रमाणित हुनको लागि यो सरकार ढल्नुपर्छ र अर्को सरकार गठन हुनुपर्छ र अर्को सरकारले अहिलेको वास्तविक कुरा के हो यसलाई छानबिन गर्नुपर्छ, तब मात्र दुर्गा प्रसाईको वास्तविक कुरा चाहिँ बाहिर आउनेछ।
होइन, छानबिन त छानबिन चाहिँ कसले गर्छ? कम्बोडियाको केस अब छानबिन होला नेपालमा कसले गर्छ?
छानबिन गर्नको लागि अहिलेको सरकार ढलेको अवस्थामा र नयाँ सरकार गठन भइसके पश्चात अहिलेको नेताको विरुद्धमा जो अहिले प्रतिपक्षमा हुनुहुन्छ उहाँहरू सरकार गठनमा आइसकेपछि अवश्य यो छानबिन हुन्छ। एउटा व्यक्तिलाई मात्रै पटक पटक थुन्न पाइँदैन। यदि होइन यो कुरा झुट्टा हो भने उनी कारबाहीको भागीदार हुनुपर्छ, किनकि यो राष्ट्रिय मिडियामा आएर अन्तर्राष्ट्रिय बेइज्जत नेपालको गर्न पाउने अधिकार कसैलाई पनि छैन। नेपालको सार्वभौम सत्तामाथि धावा बोल्न पाउने अधिकार कसैलाई पनि छैन। नेपालको आन्तरिक सुरक्षालाई खलबल गर्न पाउने अधिकार पनि कसैलाई छैन।
होइन, दुर्गा प्रसाईलाई कसले उचालिरहेछ? अझै निस्किएर तपाईँको होइन तस्करहरू विरुद्ध एकमुठी सास रहन्जेल पनि म लडिरहन्छु, चाहे 5000 वर्ष जेल जानु परोस् भन्छन्।
यो दुर्गा प्रसाईलाई यो 5000 वर्ष जेल जानुपर्छ भन्ने जुन किसिमको अभिव्यक्ति जसको 5000 वर्ष आयो नै छैन, यसलाई हामीले कुनै पनि पुष्टाइ गर्न सकिन्न। तर दुर्गा प्रसाईको यो अभियान फेरि पनि पुनर्जागरणको रूपमा अगाडि आउँदै गर्दाखेरि हामीले यहाँ उनलाई कसले उचालेको भन्दा पनि दुर्गा प्रसाईको नागरिक अभियन्ताको जुन एजेन्डा छ यो एजेन्डालाई सार्थकतामा पुर्याउनको लागि उनको यो व्यक्तिगत अभिव्यक्ति हो। यो व्यक्तिगत अभिव्यक्तिलाई अब नयाँ भनिएका राजनीतिक पार्टीले सपोर्ट गर्न सक्नुपर्छ र दुर्गा प्रसाईले पनि अब उदाएका नयाँ राजनीतिक शक्तिलाई को एजेन्डा बुझेर उनीले पनि हाम्रो एजेन्डा समक्ष प्रस्तुत भएर हामीसँग सहकार्य गरेर आन्दोलन गर्न सक्नुपर्छ। होइन भने व्यक्तिगत रूपमा गरिएको आन्दोलन यो कसम खाएर मात्रै, आमा कसम भनेर मात्रै गरिने आन्दोलन कहिले पनि सार्थक निष्कर्षमा पुगेको छैन। यसो गरिरहँदाखेरि तपाईँको अहिलेको शक्तिले फेरि पुनः उनलाई दबाउन सक्छ र अहिलेको शक्ति फेरि पुनः शक्तिशाली हुन सक्छ।
झन् दुर्गा प्रसाईलाई साथ दिन्छन् जनताले, आफै राजा बन्ने हो भन्छन् पछिल्लो समय।
यो राजा को बन्ने भन्दा पनि को लायक छ भन्ने विषयमा हामीले अहिले छनौट गर्नुपर्छ र उनलाई जनताले साथ दिन्छन् दिँदैनन् भन्ने विषयमा पनि उनको एजेन्डा सही हुनुपर्छ, सत्य तथ्य प्रमाण बाहिर आउनुपर्छ। अहिले हामी पनि तपाईँले अहिले मलाई सुरुमै एउटा राजनीतिक प्रवक्ताको रूपमा चाहिँ प्रस्तुत गरिरहँदाखेरि अहिले हामीले पनि यिनै एजेन्डाहरूमा रहेर यिनै एजेन्डाहरूको चाहिँ विश्लेषण गरेर एउटा राजनीतिक शक्ति जो नेपाल एकता पार्टीको गठन गरेका छौँ र यो पार्टी गठन प्रक्रियासँगै अहिले देश विदेशबाट जोडिने क्रम र केन्द्रीय लेभलका नेताहरू हामीसँग झुकाव राख्ने क्रम जारी छ। अहिले हामीले पूर्वाञ्चलमा हाम्रो पार्टी घोषणाको करिब 15 दिनको अन्तरालमा पूर्वाञ्चल विकास क्षेत्रमा हामीले एउटा शाखा विस्तार गरिसकेका छौँ। त्यहाँबाट विगतका राजनीतिक पार्टीका ठुला भनिएका नेताहरू जो त्यो पार्टीको परित्याग गरेर हामीतर्फ जोडिने क्रम जारी छ, यसलाई हामीले उच्च ढङ्गले मूल्याङ्कन गरेका छौँ। अब हामी छिट्टै उदयमान हुन्छौँ। दुर्गा प्रसाईजीलाई पनि मैले उहाँ अस्ति हिरासतमा रहँदै गर्दाखेरि मेरो व्यक्तिगत रूपमा तथा हाम्रो पार्टीको एजेन्डा अनुसार रहेर हामी सहयोग गर्न तयार छौँ। तपाईँलाई अन्याय भएको छ तर तपाईँले करेक्सन हुनुपर्छ, तपाईँ सच्चिनुपर्छ, तपाईँको राष्ट्रिय राजनीतिको मुद्दा के हो त्यसले त्यो प्रस्तुत हुनको लागि तपाईँ जनता समक्ष प्रश्न हुनुपर्छ भनेर हामीले हाम्रो पार्टीगत रूपमा पनि एजेन्डाहरू प्रस्तुत गरिसकेका छौँ उहाँलाई।
होइन, दुर्गा प्रसाईको त पार्टी भन्दा पनि एउटा अभियान हो जुन यो व्यवस्था विरुद्ध राष्ट्र संस्थाको पक्षमा छ नि सडकमा। राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ अभियान भनेपछि धर्मको कुरा जोडिएको छ, राष्ट्र संस्थाको कुरा जोडिएको छ।
यो
कुनै पार्टीको भिजन लिएर एउटा साङ्गठनिक रूपमा त अगाडि बढेको छैन नि त, एउटा अभियान न हो। उनी पार्टी चाहँदैनन् भन्ने कुरा हो।
मैले यहाँलाई अघि नै प्रश्न पारिसकेँ, यो देशमा अभियानले कहिले पनि सार्थकता रूप लिँदैन। इतिहासका हरेक कालखण्डलाई हेर्ने हो भने परापूर्व कालदेखि अहिलेको आधुनिक जमानासम्म आइपुग्दाखेरि हरेक सत्ता परिवर्तन भनेको राजनीतिक शक्तिबाट नै हुने गरेको छ। त्यो कारणले गर्दाखेरि अहिले भएका सबै भ्रष्टाचार विरोधी अभियानमा सञ्चालित आन्दोलनहरू र दुर्गा प्रसाईजीको नागरिक बचाउ अभियानलाई समेत हामीले समाहित गरेर समुचित ढङ्गले यसलाई प्रयोग गरेर राष्ट्रिय राजनीतिको मुद्दामा उठाउन सकियो भने अहिलेका काङ्ग्रेस, एमाले, रासोपा, राप्रपा, माओवादी र तराईका विभिन्न राजनीतिक दलहरूको सत्ता लिप्साको खेललाई बुझेर यो तपाईँको नेपाली काङ्ग्रेसको सरकार आलो पालोको राजनीति, नेकपा एमालेको भ्रष्टाचारको प्रश्रयको राजनीति, माओवादीको आतङ्कवादलाई पुनर्जागरण गरेर देशमा र समाजमा भाँडभैलो किसिमले गर्ने किसिमको राजनीति, राप्रपाको राष्ट्रियताको र राजाको मुद्दा लिएर गरिएको खोक्रो राजनीति र तराईका राजनीतिक दलहरूले इन्डियाको आडमा रहेर भाषणहरू क्रिएट गरेर नेपालको सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता र भौगोलिक चाहिँ विकटता र भौगोलिक संरचनालाई नै परास्त पार्नको लागि जुन किसिमले नेपालको माटोलाई खेलवाड गर्ने गरी राजनीति गरिएको छ, यो सबै राजनीतिक दलहरूको विकल्पको रूपमा हामीले नेपाल एकता पार्टी गठन गरेका छौँ। र म यहाँबाटै तपाईँको मिडियाबाटै आम नेपाली नागरिकलाई के आह्वान गर्न चाहन्छु भने अहिलेको अवस्था र व्यवस्था परिवर्तनको लागि हामी लागि परेका छौँ।
जस्तो अब सर यो व्यवस्थामा जतिसुकै नयाँ पार्टी खोलेर आए पनि, चाहे देश बनाउने हुटुटी लिएर आउनुहोस्, तपाईँ दुधले धोएको जस्तो शुद्ध भएर आए पनि केही अर्थ छैन। त यिनीहरू लागिजान्छ।
हामी अर्थ सिद्ध गर्दैछौँ,
जस्तो रवि लामिछाने पनि अब सिद्धिने बाटोमा गइसके, यी व्यवस्थाले गर्छन् भन्ने कुरा छ।
उनीको चर्चा परिचर्चा नगरौँ। होइन, गर्दैनन् यिनले गर्दैनन्। हामीले हेरेकै हो, विगतका चुनावहरूमा नेपाली जनताले विश्वास गरेकै हो यिनीहरूलाई, यिनीहरूको एजेन्डा पनि हामीले पढेकै हो।
नयाँहरूलाई त हुर्किनै दिँदैनन् नि यो व्यवस्थामा त तपाईँहरूको राजनीति कामै छैन भन्ने कुरा छ।
यिनीहरूको होइन, हामीलाई अहिलेको राजनीतिक शक्तिहरूले हुर्किन दिनुपर्ने आवश्यकता नै छैन। हामीलाई हुर्किन दिने, हामीलाई बढाउने, फलाउने, फुलाउने र हामी यो देशको अहिलेको संरचनामा रहेर राजनीति गर्न चाहँदैनौँ। हामीले यो अहिलेको संरचना नै फेरबदल गर्नुपर्छ। हामीले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको पुनर्संरचना गर्नुपर्छ र हामीले भ्रष्टाचारीहरूलाई पाखा लगाएर नयाँ नेपाल स्थापना गर्नुपर्छ भनेर लागि परेको कारणले गर्दाखेरि हामी पुराना राजनीतिक दललाई गाली गर्नुभन्दा पनि नेपाली जनतालाई पुराना राजनीतिक दलहरूको एजेन्डालाई चाहिँ पर राखेर हाम्रो राजनीतिक पार्टीको एजेन्डा एकचोटि पढ्दिन, अनुसरण गर्दिन र आगामी चुनावमा भोट हालिदिनको लागि हामी आग्रह गरिरहेका छौँ। अहिले
आगामी चुनावमा पनि जनताहरूले काङ्ग्रेस, एमाले, माओवादीलाई नै जिताउने।
अब सम्भावना न्यून छ, अब
अस्ति स्थानीय चुनावमा देख्नु भएन?
न्यून छ। होइन, अहिले होइन स्थानीय चुनावको कुरा गर्दै गर्दाखेरि स्थानीय चुनावले कहिले पनि राष्ट्रिय राजनीतिको लिडरको प्रतिनिधित्व गर्ने सम्भावना बोक्दैन।
तपाईँहरूलाई के आधारले जनताले पत्याउने भन्ने कुरा छ क्या।
स्थानीय चुनाव भनेको लोकल स्तरमा स्थानीय स्तरको नेताको चरित्र र क्षमतालाई बुझेर जनताले भोट हाल्ने कुरा हो।
तर त्यो भन्ने कुरा मात्रै हो, तर त्यहाँका काङ्ग्रेस एमालेकै प्रतिनिधि विजय भएर आइरहेछन् नि।
अब अहिले हामी पढ्नुहोस्,
त्यो
त्यो एउटा पार्टीको खोल ओढ्नुभयो उहाँहरूले, तर उहाँहरूको क्षमता हेर्ने हो भने स्थानीय जनताले काङ्ग्रेस एमालेलाई विजय गराएको भन्दा पनि उहाँहरूले गाउँमा देखाएको विकासका सम्भावना र गाउँको भलाइका लागि गरेका हिजो अस्तिका तपाईँको चाहिँ क्षमताहरूको आधारमा उहाँहरूलाई जिताउनु भएको हो। र अबको दिनहरूमा हामी कुनै पनि काङ्ग्रेस, एमाले, माओवादी, रासोपा र विभिन्न तराईका लोकतान्त्रिक दलहरू भनिएका पार्टीहरूको चुनाव चिन्हलाई अलग्गै राखेर यिनीहरूलाई बिर्सिएर खुकुरी क्रस भएको चुनाव चिन्हलाई मात्रै सम्झिनको लागि हामी आग्रह गर्दछौँ। यो मानेमा आग्रह गर्दछौँ कि हामीसँग त्यो किसिमको एजेन्डा छ। हेर्नुहोस्, हामीसँग त्यो एजेन्डा छ। हामीले सबैभन्दा पहिला यो देशमा गरिब जनताको सुख दुःखको सारथी बन्ने कोसिस गर्दछौँ।
होइन, एजेन्डा त सबैसँग छ, सबै पार्टीको घोषणापत्र त उत्तिकै राम्रो छ नि। अझ कम्युनिस्टहरूको त कति राम्रो हुन्छ देख्नु भएन?
अरू पार्टीको घोषणापत्र चुनावको लागि मात्रै राम्रो छ।
गरिब देशका शौखिन प्रधानमन्त्री अस्ति अमेरिका भ्रमण जाँदा 4 दिन 11 दिनमा 4 करोड 29 लाख सकेर आए। एजेन्डा पढ्नुहोस् त एमालेहरूको, माओवादीहरूको कति राम्रो छ, कम्युनिस्टहरूको, काङ्ग्रेसहरूको।
यो सबै एजेन्डाहरू हामीले अध्ययन गरिसकेका छौँ। उक्त एजेन्डाको विकल्पको रूपमा हामीले नयाँ राजनीतिक शक्तिको चाहिँ एजेन्डासहित एउटा चाहिँ खाका प्रस्तुत गरेका छौँ। अब हामीलाई अरू पार्टीले गर्न सकेनन् र हामीले मात्रै गर्छौँ भन्ने जुन बिल्ला भिड्नुभन्दा पनि हामीले गर्न सक्ने के हो त? नेपालको माटोमा के चिज उत्पादन हुन्छ? नेपाली जनताको न्यूनतम मासिक आम्दानीको स्रोत कति बनाउँदा मात्रै हामीले राष्ट्रिय आयमा वृद्धि गर्न सकिन्छ? कोइठारी कसरी बढाउन सकिन्छ? आत्मनिर्भर कसरी हुन सकिन्छ? कृषि, पशुपालन, व्यवसाय, उद्योग धन्दा, कल कारखाना विकास कसरी गर्न सकिन्छ? एक घर एक नागरिक, प्रत्येक परिवारको एकजना सदस्यले न्यूनतम पनि तपाईँको हेर्नुहोस्, न्यूनतम पनि 30,000को आम्दानी गर्न सकियो भने अहिले नेपाली जनता खाँडीको तपाईँको 50 डिग्रीको तातो घाममा गएर चाहिँ तपाईँको एउटा चाहिँ पेट पाल्नकै लागि श्रम बेच्नुपर्ने अवस्था रहँदैन।
होइन, ठिक।
यो हो तहल्का टिभी, जनताको प्रश्न,